नमस्ते है, नमस्ते नमस्ते, सबैजनालाई बधाई छ है त। आज मार्केट बढेको छ, 2760मा पुगेको छ। आज नेप्से इन्डेक्स है 83.33 अङ्कले बढेको छ, 3.11 प्रतिशतले बढेर गएको छ। आज मार्केट ओपन भएदेखि अलिकति थोरै घट्यो, घटिसके पछाडि फेरि बढ्न थालेको, बढेको बढेको भयो, एकदम मजाले बढेर गयो। 264वटा स्टकहरूमा बढेको छ भने आज 3वटा स्टक घटेको छ, सिधै हिजोको जस्तै क्या। हिजो 264वटा घटेको थियो, तिनवटा कि पाँच सातवटा जति बढेको थियो, अनि ठ्याक्कै अपोजिट भएको छ है। अनि त्यसै युएलबिएसएल सर्किट लेभलमा छ, बिजेएचएल सर्किट लेभलमा छ, रिधि सर्किट लेभलमा छ, एनएचपिसी सर्किटमा छ, एसकेएचएल सर्किट लेभलमा छ हैन। अनि त्यस पछाडि टप लुजरमा आजलाई कुनै पनि छैन, आरएसएमएल मात्रै छ, 1.6%ले घटेको छ। अनि त्यसपछिको टप टर्नओभर आरएसएमएलमा छ आज बढी है, एचआरएल टप टर्नओभर, एनआरएन र अपी र रिधिमा, भोल्युममा केबिएल, एनएचपिसी, अपी, रिधि र एचआरएलमा भोल्युम है। ट्रान्जेक्सनमा त्यही आरएसएमएल, एचआरएल, एसओएचएल, अप्पर र बिएचएलमा टप ट्रान्जेक्सन भएको छ। भनिसकेपछि आजको 10 अर्ब 92 करोडको कारोबार भएको छ है, 10 अर्ब 92 करोड। भोल्युममा चाहिँ अलिक कमै देखिएको छ। अनि सब इन्डेक्सहरूमा कुन कुन कति कति पर्सेन्टले, ब्याङ्क 3.18 पर्सेन्टले, डेभलपमेन्ट ब्याङ्क 3.63, फाइनेन्स 4 पर्सेन्टले बढेको छ, होटल 3.24 पर्सेन्टले, हाइड्रो पावर 4.59 प्रतिशतले, इन्भेस्टमेन्ट इन्डेक्समा 3.33 प्रतिशतले, लाइफ इन्सुरेन्समा 2.66 प्रतिशतले र म्यानुफ्याक्चरिङमा 1.54 प्रतिशतले, माइक्रो फाइनेन्समा 2.43 प्रतिशतले है। अनि त्यस पछाडि नन लाइफमा 2.94 प्रतिशतले, अदर्स इन्डेक्समा 2.36 प्रतिशतले, ट्रेडिङ इन्डेक्समा 2.40 प्रतिशतले बढेको छ। आज सबभन्दा धेरै के बढ्यो? हाइड्रो 4.59, त्यस पछाडि त्यही नै हाइड्रो, अनि त्यस पछाडि 3.33, 3.6 भनिसकेपछि डेभलपमेन्ट ब्याङ्क बढ्यो, फाइनेन्स बढ्यो, फाइनेन्स, हाइड्रो, फाइनेन्स, डेभलपमेन्ट र यिनीहरू यस्तै गरेर बढ्यो। आज ब्याङ्किङमा 13 19वटा स्टक बढ्यो, डेभलपमेन्ट ब्याङ्कमा 15वटा बढ्यो, एउटा घटेको छ, फाइनेन्समा 15वटै बढ्यो, होटलमा 8वटा बढ्यो, हाइड्रोमा 101वटा स्टक बढ्यो, एउटा बढेको छैन, इन्भेस्टमेन्टमा पनि 7वटा स्टक बढ्यो, लाइफ इन्सुरेन्समा 14वटै बढ्यो, म्यानुफ्याक्चरिङमा 12वटा बढ्यो, एउटा बढेको छैन, अनि माइक्रो फाइनेन्समा 49वटै बढ्यो, एउटा चाहिँ अनचेन्ज भयो होइन, नन लाइफमा 13वटै बढेको रहेछ, अदर्समा 9वटै बढेको रहेछ, ट्रेडिङमा 2वटै बढेको छ है त। ल अब हामी जाउँ आजको चार्ट हेर्न जाउँ होइन, इन्डिकेटरले के इन्डिकेट गरेको छ त है त, इएमएले कस्तो सङ्केत गरेको छ त र आजको क्यान्डल कस्तो बनेको छ त है त, हिजोको क्यान्डल र आजको क्यान्डल कस्तो बनेको छ त भन्ने कुरामा जाँदाखेरि ठिकै छ। आज चाहिँ राम्रो वृद्धि भएको छ है, मजाले बढेको छ, बुलिस क्यान्डल छ, राम्रो क्यान्डल छ है। हेर्नुहोस्, मैले भनेको थिएँ नि यो भनेको एकदमै सपोर्ट एरिया भनेर भनेको थिएँ, अलिकति ब्रेक गरेको छ, यो एरियामा साइडवेज बस्छ होला मार्केट, यहाँबाट केही न केही रियाक्सन आउँछ होला भनेर भनेको थिएँ नि तपाईँहरूलाई। ठ्याक्कै रियाक्सन आज दियो मार्केटले, कस्तो मिठो रियाक्सन दियो हेर्नुहोस् है। हिजो जति अङ्कले झरेको थियो त्यति अङ्कले फर्किन खोजेको थियो, तर यहाँ रेजिस्टेन्ट खायो, एउटा टार्गेट मिट गर्यो कि यहाँनिर। आज एकै दिनमा टार्गेट मिट गर्यो है, एकै दिनमा नगर्नु पर्थ्यो तर स्वाटै गरिहाल्यो। अब यो एरिया र यो एरिया र यो एरियाको बिचमा मार्केट साइडवेज बस्नु पर्यो है, मजाले साइडवेज बसेर माथि ब्रेक गरेर माथि गयो भनेपछि एकदमै राम्रो है, साइडवेज ब्रेक गरेर माथि गयो भनेपछि राम्रो है। यो एरियामा साइडवेज बस्यो भने एकदमै, अब यहीँबाट स्वाट स्वाट्दै बढेर गयो भने नराम्रो हुन्छ फेरि है, साइडवेज बस्नु पर्यो, मजाले एकुमुलेसन भएर जानु पर्यो। जस्तै एकुमुलेसन कहाँनिर थियो, यो एरियामा थियो, यहाँनिर थियो नि एकुमुलेसन, हेर्नुहोस् यहाँनिर थियो नि, यहाँनिर थियो नि एकुमुलेसन, यो टाइपको एकुमुलेसन भयो भने एकदमै राम्रो हुनेवाला छ है। एकदमै सपोर्ट एरियाबाट मजाले फर्केको छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि योभन्दा अगाडि, सपोर्ट एरिया यो एरियामा आएर एउटा न एउटा रियाक्सन गर्छ मार्केटले भनेको थिएँ नि, ठिक गरे, राम्रो गरेको छ है त। ठिक छ, भोल्युम कम छ तर भोलि रिकभर हुन सक्छ है त। मैले तपाईँहरूलाई इएमएको साइकोलोजीहरू बुझाउन खोजेको है साथीहरू, मैले तपाईँहरूलाई इएमएले के काम गरिरहेको छ, कस्तो रियाक्सन गरिरहेको छ भनेर तपाईँहरूलाई भन्न खोजेको है साथीहरू है त। ल जाउँ अब सब इन्डेक्सहरूमा के देखिराखेको छ त है त।
ब्याङ्किङ हेर्नुहोस्, सपोर्टबाटै उठ्यो है। डेभलपमेन्ट ब्याङ्क सपोर्टबाटै टच गरेको छैन अझै गर्न चाहिँ। फाइनेन्सले यसलाई कटाउँछ कि कटाउँदैन हेरौँ है त। हाइड्रोले अझै टच गरेको छैन, ग्याप फिल गरेको छैन है। इन्भेस्टमेन्ट सेक्टर पनि ठिकै छ, ठ्याक्कै रेजिस्टेन्ट ठाउँमा पुगेको छ है। यो जहाँ जानुपर्ने थियो त्यहीँनिर पुगेको छ है त। अनि लाइफ इन्सुरेन्स पनि यो एरियामा पुग्छ। म्यानुफ्याक्चरिङ यो एरियामा आउने हो, अझै पनि आइपुगेको छैन। माइक्रो फाइनेन्स यो एरियामा पुगेर कस्तो गर्छ हेरौँ भोलि है। अनि नन लाइफ पनि यो एरियामा पुग्छ, अनि त्यसपछि के गर्छ हेरौँ। ट्रेडिङ पनि ठ्याक्कै त्यही ठाउँमा पुगेर बसेको छ। अब हामी जाउँ इन्डेक्सभित्र पनि सब इन्डेक्स, सब इन्डेक्सभित्र पनि स्टकहरू। एडिबिएल है त। एडिबिएल एकदमै सपोर्टमा साइडवेज बस्न थालेको छ। अनि सिजेडबिआइएल हेर्नुहोस्, मजाले सपोर्ट लिएर बस्यो। अब इबिएल पहिलो सपोर्टमै छ अझै पनि। ग्लोबल आइएमई ब्याङ्क ठ्याक्क सपोर्ट एरियामा आएर बसेको छ। एचबिएल हेर्नुहोस्, सपोर्ट एरियामा साइडवेज बस्न थाल्यो। केबिएल सपोर्ट लिएर फर्किन थालेको छ। एलएसएल सपोर्ट लिएर साइडवेज बस्न थालेको छ। एमबिएल सपोर्ट एरियामा साइडवेज, तल्लो सपोर्टमा अझै पनि आएको छैन। यो सपोर्टमा आएपछि बल्ल बलियो तरिकाले माथि बढेर जाने हो है। नबिल ब्याङ्क ठिक छ, यो एरियामा अब साइडवेज बस्यो भने एकदमै राम्रो है। एनबिएल सपोर्ट लिएर फर्केको छ, यो एरियामा साइडवेज बसेर माथि जानेवाला छ अलि लङ टाइमको लागि। निका पनि यो एरियामा साइडवेज बसेर बिस्तारै बिस्तारै माथि जान्छ। एनआइएमबी यो एरियामा साइडवेज बस्छ। एनएमबी यो एरियामा अझै पनि साइडवेज बस्छ। पिसिबिएलमा तपाईँको यो एरियामा साइडवेज बस्छ है त। ठ्याक्कै हेर्नुहोस् है, सपोर्टमै आएर बसेका छन्। अनि साइनीमा पनि सपोर्ट एरियामै आएर फर्केको छ। एसबिआई पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। र एसबिएल पनि तपाईँको सपोर्ट एरिया भन्दा पनि मुनि छ है त, सपोर्टभन्दा मुनि छ। अनि एससिबीले आज के गर्यो? एससिबीले पनि तपाईँको सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ है त। अब यो पछाडि जाउँ हामी डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएलमा सपोर्ट एरियामा भन्दा माथि बस्न थालेको छ, अब साइडवेज बस्छ है त। इडिबिएल के अरे डेभलपमेन्ट ब्याङ्कको पनि त्यही नै छ है त। अनि इडिबिएल पनि पूर्ण रूपले रेजिस्टेन्ट ठाउँमा जाँदैछ होइन। जिबिबिएल पूर्ण रूपले साइडवेज बसेको छ है त। अनि त्यस पछाडि तपाईँको जिबिबिएल उयो भइहाल्यो। अनि त्यस पछाडि जिआरडिबिएल तपाईँको पनि यो एरियामा पुगेर कस्तो गर्छ हेरौँला है। अनि जेबिबिएलले सपोर्ट लिएर फर्केको छ, कस्तो मजाको सपोर्ट लिएर फर्केको छ। 335लाई सपोर्ट लिएर फर्केको छ, राम्रो भएको छ है। अनि त्यस पछाडि केएसबिबिएलले अझै पनि सपोर्ट नलिकन माथिबाटै फर्केको छ। हेरौँ, भोल्युम पनि त बढी नै छ, ठिक छ है। एलबिबिएलले पनि सपोर्टबाट फर्किन थालेको छ। एमडिबी पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एमएलबिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एमएनबिबिएल पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ है। अनि त्यस पछाडि एमएनबिबिएल, एनएबिबिसी सपोर्ट एरियामा साइडवेज आयो। हेर्नुहोस्, यहाँबाट यहाँ आउँछ भनिरहेको थियो, ठ्याक्कै सपोर्ट एरियामा सपोर्ट लिएर बसेको छ। एनएबिबिसी, एसएबिबिएल यो भइहाल्यो। एसएडिबिएल योमा अझै पनि आइपुगेको छैन है। एसएपिडिबिएल ठिकै छ, अझै मुनि नै छ। साइनमा पनि साइडवेज बसेको छ है त। सिन्धुमा के छ? एसआइएनडियु सिन्धुमा पनि अझै सपोर्टभन्दा मुनि नै छ। डेभलपमेन्ट ब्याङ्क पछाडि फाइनेन्समा जाउँ। फाइनेन्समा बिएफसी यो एरियामा पुगेर फर्किन सक्ने सम्भावना देख्छु मैले। सिएफसिएल यो एरियामा पुगेर फर्किन सक्ने सम्भावना देख्छु। रेजिस्टेन्ट यहीँनिरै छ। जिएफसिएलको रेजिस्टेन्ट यो भइहाल्यो। जिएमएफएल आज पुग्यो, जिएफसिएल पनि पुगेर झरेको छ हेर्नुहोस् है। गुफलको यहाँनिर पुग्ने हो। आइसिएफसी यो एरियामा पुगेर फर्किन्छ। जेएफएल यो एरियामा पुगेर फर्किन सक्छ, हेरौँ। मन्जुश्री आज पुगेर माथि बसेको छ। एमपिएफएल यो एरियामा पुगेर फर्किन सक्छ, ख्याल गर्नु होला। एनएफएस यो एरियामा, पिएफएल यो एरियामा पुगेर फर्किन सक्छ। प्रोफल यो एरियामा पुगेर फर्किन सक्छ। आरएलएफएल पनि यो एरिया पुगेर पनि थोरै झरेको रहेछ है आरएलएफएल। अनि एसएफसिएल पनि यो एरियामा एक लट पुग्ने गर्छ। एसआइएफसीमा के छ? एसआइएफसीमा पनि तपाईँको ठिक सपोर्ट एरियामा छ, ठिक छ, राम्रो छ है।
अनि यो पछाडि होटलमा जाउँ, बन्दीपुर। बन्दीपुर एक लट यो एरिया पुग्छ 920 है। अनि सिजिएच पनि एक लट यो एरिया पुग्छ, भोलि पुगेर फर्किन पनि सक्छ। सिआइटिवाई पनि यो एरियामा पनि पुग्न सक्छ, साइडवेज बस्न सक्छ है। अनि केडिएलको पनि त्यही नै हो है। ओएचएल पनि त्यही नै हो सिस्टम है। इन्डिसिजन क्यान्डल बनाएको छ। एसएचएल हेर्नु सपोर्ट एरियामा आएको छ। टिआरएच सपोर्ट एरियाभन्दा मुनि नै छ अझै पनि है त। अब यो पछाडि जाउँ हामी हाइड्रोमा। हाइड्रोमा एएचएलमा तपाईँको सपोर्ट एरियाभन्दा धेरै तल छ। एएचपिसी सपोर्ट एरियाबाट फर्केको छ है। एएचपिसी रेजिस्टेन्ट खान थालिसकेको छ, यो एरियामा साइडवेज बस्छ है। अनि एकेजेसिएल सपोर्ट एरियाबाट उठ्न थालेको छ, हेरौँ भोलि के हुन्छ। अपी हेर्नुहोस् ठ्याक्क सपोर्टबाट उठेर गएको छ, ठिक छ। भोलि के हुन्छ हेरौँला है। भोल्युम चाहिँ कमै छ थोरै, ठिकै छ भनौँ। एकेपिएल हेर्नुहोस् यहाँनिर सपोर्ट लियो, फर्केर गएर रेजिस्टेन्ट खाएको छ है त। 55-60 आएर भने ठ्याक्कै 50-60 आएर फर्केर गएको छ। अपीको मैले भने। वरुण पनि ट्याक्कै सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। बिइडिसी सपोर्टभन्दा धेरै तल छ है। बिजिडब्लुटी अझै पनि घटेको रहेछ, यो अझै तलै छ। बिएचसिएल अब आयो भने यहाँसम्म आउन सक्छ, त्यसपछि तलै जाने हो कि हेरौँ है त कस्तो हुन्छ है। बिएचडिसी यहाँसम्म आउन सक्छ, तलै छ, सपोर्टभन्दा मुनि छ। बिएचएल साइडवेज बस्न थाल्यो, 200 आयो, 200 आएर फर्केको छ, ठिक छ है। अब यहाँनिर साइडवेज बस्न सक्छ। बिएचपिएल अझै पनि मुनि नै छ सपोर्टभन्दा। बिएनएससी सपोर्ट एरियामा साइडवेज बसेको छ। बिपिसिएल सपोर्ट एरियाभन्दा मुनि नै छ अझै पनि। बुङ्गोल पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। सिएचसिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। सिएचएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। सिकेएचएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। डिएचएल सपोर्ट एरियालाई तोडेर तल झरेको छ, तैपनि अझै पनि त्यहाँ जान यहाँ यो एरियासम्म पुग्न सक्छ है। त्यो एरिया 294को एरियासम्म पुग्न सक्छ, 295 सरी 695 है। अनि त्यस पछाडि डिएचइएल पछाडि डिएचपिएल यो एरियामा हेर्नुहोस् टच गरेर फेरि पनि फर्किन थालेको छ है। डिएचपिएल डोल्टी पनि यहाँनिर रेजिस्टेन्ट खान सक्ने सम्भावना हुन्छ, ख्याल गर्नु होला। दोर्दी सपोर्टभन्दा मुनि नै छ। इएचपिएल सपोर्टभन्दा मुनि छ। जिएचएल सपोर्टमै साइडवेज बस्न थालेको छ। जिएलएच पनि ठ्याक्कै साइडवेज बस्न थालेको छ सपोर्ट एरियाबाट। अनि जिबिएल पनि साइडवेज बस्न थालेको छ। पहिलो कुरो यो लटलाई टच गर्छ। एचडिएचपिसी सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एचएचएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। हिमिस्टार सपोर्ट एरियाभन्दा मुनि छ। एचपिपिएल साइडवेज बस्न थालेको छ। ऊर्जा सपोर्टबाट एउटा सपोर्ट पहिलो सपोर्टबाट उठ्न थालेको छ, हेरौँ दोस्रो सपोर्टमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। या हाइड्रो त माथिबाटै उठेको छ, यो सपोर्टमा आएको छैन अझै है। आइएचएल अझै पनि तल छ सपोर्टभन्दा। जोशी पनि अझै पनि तल छ, सपोर्टभन्दा मुनि नै छ है। केबिएसएच अझै मुनि नै छ। केकेएससी सपोर्ट एरियामा साइडवेज बस्छ। केपिसिएल साइडवेज बस्छ है। केपिसिएल सपोर्ट एरियाभन्दा मुनि नै छ, अझै पनि सपोर्ट एरियाभन्दा मुनि छ। एलइसी पनि सपोर्ट एरियाबाट साइडवेज बस्छ है। माबेल पनि सपोर्ट एरियाभन्दा मुनि नै छ है त। मकर पनि सपोर्ट एरियाभन्दा मुनि नै छ है। अनि मान्डु पनि सपोर्ट एरियाभन्दा मुनि नै छ, साइडवेज बस्न थालेको छ। एमबिजेसी सपोर्ट एरियाभन्दा मुनि नै छ है। यो एरियामा आउन सक्छ एक लट, यो लटलाई टच गर्छ है त। एमसिएचएच पनि सपोर्ट एरियाभन्दा तल छ। एमइएचएल पनि सपोर्ट एरियाभन्दा तल। एमइएल पनि यो लटमा आउँछ है, एक लट सपोर्टबाट फर्केको छ, ठिकै छ है त। अनि त्यसपछि एमइएन एक लट यहाँसम्म टच गर्छ, त्यसपछि फेरि आउने सपोर्ट यहीँ नै हो है। एमएचसिएल एक लट यहाँनिर टच गर्न सक्छ है। एमएचएलले पनि एक लट यसलाई टच गर्न सक्छ, सपोर्ट एरियाबाट फर्किन थालेको छ है। एमएचएनएल पनि सपोर्ट एरियाबाट फर्केको छ, एक लट यसलाई टच गरेर साइडवेज बस्न थाल्छ, सपोर्ट एरियामा छ अझै पनि। एमकेएचएल पनि सपोर्ट एरियामा फर्किन थालेको छ। अनि त्यस पछाडि एमकेजेसी पनि एक लट यसलाई टच गरेर फर्किन सक्छ, ख्याल गर्नुहोला। एमएसएचएलमा पनि त्यही नै छ। एनजिपिएल सपोर्ट एरियाबाट उठेको छ, ठिकै छ। एनएचडिएलमा पनि तपाईँको यही नै है पहिलो टार्गेट। एनएचपिसी सपोर्टबाट थोरै उठेको छ है। अनि न्यादी पनि एक लट यसलाई टच गर्न सक्छ। अनि पिएचसिएलले पनि एक लट यसलाई रेजिस्टेन्ट खाँदैछ है। पिएमएचपिएल यो एरियामा साइडवेज बस्न थालेको छ है त।
अनि पिपिसिएल यो एरियामा साइडवेज बस्न आउँछ बिस्तारै बिस्तारै है। पिपिएल यो एरियामा एकदमै एकदमै साइडवेज बस्न थाल्छ, तर रेजिस्टेन्ट खाएको छ, त्यो एरियालाई कटाउन सकेको छैन सपोर्ट एरियालाई। राधी पनि अझै पनि यो एरियामा नआइकन फर्किन थालेको छ। हेरौँ, रावा एकलट यो टच गर्न सक्छ है त। आरएफपिएलले एकलट यसलाई टच गर्छ है त आरएफपिएलले। आरएचजिसिएल पनि ठ्याक्कै सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। आरएचपिएल भयो। रिधीको यो सपोर्ट एरियाबाटै उठ्न थालेको छ, ठिकै छ। रुरु पनि यो रेजिस्टेन्ट यो नै हो है। साहस पनि सपोर्ट एरियाबाट फर्किन थालेको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन। सानबीको पहिलो रेजिस्टेन्ट यो हो है। अनि एसजिएससीको पहिलो रेजिस्टेन्ट यही नै हो, अझ रेजिस्टेन्ट ठाउँमा गएर बसेको छ। अनि त्यो एसएचइएल यो ठ्याक्कै साइडवेज बस्न थालेको छ, सपोर्ट एरियामा छ अहिलेसम्म, यो सपोर्टमा अझै पनि आएको छैन है। एसएचपिसी पहिलो टार्गेट यही नै हो है एसएचपिसीको। अनि त्यस पछाडि तपाईँको सिक्लेस पनि रेजिस्टेन्टमै छ। एसजेसिएल साइडवेज बसेको छ, पूर्ण रूपले एसजेसिएल साइडवेज बस्न थालेको छ है। एसएमएच पनि पूर्ण रूपले साइडवेज बस्न सपोर्ट एरियाबाट उठ्न थालेको छ, पहिलो टार्गेट चाहिँ यही नै हो है। अनि एसएमएचएल अझै पनि डाउन ट्रेन्डमै छ है त। अनि एसएमजेसी पनि अझै पनि डाउन ट्रेन्डमै छ। एसपिसी अझै पनि डाउन ट्रेन्डमै छ। एसपिटिएल पहिलो रेजिस्टेन्टमा पुगेको छ होइन, त्यस पछाडि यो सपोर्टमा आउँछ कि हेरौँ के गर्छ है। अनि एसपिएचएल पनि अझै पनि यो एरियामा पुगेको छैन। एसपिएल तपाईँको सपोर्टभन्दा तल गएको थियो, थोरै फर्किन थालेको छ है। अनि एसएसएचएल यो सपोर्ट एरियाबाटै उठ्न थालेको छ, ठिकै छ अहिलेसम्मलाई है। तमोर पनि यो एरियामा साइडवेज बस्न थालेको छ। टिपिसी पनि यो एरियामा साइडवेज बस्न थालेको छ, ठिकै छ सपोर्ट एरियामा है। टिएसएचएल अझै तल छ, ठिकै छ है, यो एरियासम्म जान सक्छ है त। टिबिसिएल यो एरियालाई कटायो भने राम्रो हुन्छ, नत्र भने आउने यही नै हो है। युएलाई कटाएर माथि माथि बस्यो भने राम्रो हुन्छ, नत्र योलाई तल ब्रेक गर्छ फेरि है। युएलएससी यसलाई कटाएर माथि माथि बस्यो भने राम्रो, नत्र यो एरियामा साइडवेज बस्न सक्छ। युएमएचएल यो एरिया कटाएर माथि बस्यो भने राम्रो, नत्र भने यहाँनिर साइडवेज बस्न सक्छ। युएमआरएच तपाईँको यो एरिया रेजिस्टेन्ट हो है। युएनएचपिएल तपाईँको सपोर्ट एरियाबाट माथि उठ्न थालेको छ, ठिकै छ। युपिसिएल यो एरियालाई कटायो भने राम्रो, नत्र भने यो एरियामा साइडवेज बस्न सक्छ, ख्याल गर्न सकिन्छ है। अनि युपिसिएल पछाडि अप्पर पनि तपाईँको सपोर्ट एरियाबाट फर्किन थालेको छ, ठिकै छ अप्पर पनि है। अनि युएसएचइसी पनि साइडवेज बसेको छ। युएसएचएल यो एरियामा जान सक्छ है। अनि यस पछाडि भिएलयुसिएलमा के देखिएको छ भनेपछि भिएलयुसिएलमा तपाईँको टार्गेट चाहिँ यो नै हो है, भिएलयुसिएलको पहिलो टार्गेट है त। यस पछाडि अब हामी जाउँ हाइड्रो पछाडि इन्भेस्टमेन्ट सेक्टरमा। बिबिसी पर्दैन, त्यही पनि मैले राखेको छु। साइडवेज बस्न थालेको छ। सिएचडिसी साइडवेज है, सपोर्ट एरियामा आएर सपोर्ट के अरे सपोर्टभन्दा मुनि छ है। इएनएल हातफोइ अब पहिलो टार्गेट यो, दोस्रो टार्गेट चाहिँ यो है। बढ्न थालेपछि फेरि एचआइडिसिएल साइडवेज बढ्न थाल्यो, तर यसलाई कटाउन सकेन नि, फर्कियो है तल। इन्भेस्टमेन्ट सेक्टरको त त्यो भइहाल्यो। नेफ्राले यसलाई कटाएर माथि बस्न सकेन, फेरि पनि तल झरेको छ है। कहाँनिरबाट उठ्यो यो? 255बाट उठेर गएको छ, सपोर्टबाटै उठेर गएको छ है नेफ्रा। अनि एनआरएन पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। अब यस पछाडि अब हामी जाऊँ लाइफ इन्सुरेन्समा। एसएलआइसिएल रेजिस्टेन्ट खाएको छ यहाँनिर। सिएलआईको टार्गेट यो, क्रेस्टको टार्गेट यो है, अनि जिएमएलआईको टार्गेट यो है त, एचएलआईको टार्गेट यो पहिलो टार्गेट आज कतिमा आएर फर्क्यो? 343मा आएर फर्केर गएको छ है। अनि आइएलआईको पहिलो टार्गेट यो, एलआइसिएनको पहिलो टार्गेट यो, लाइफ इन्सुरेन्सको भइहाल्यो। एनएलआइसीको पहिलो टार्गेट यो, सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एनएलआइसिएलमा के देखिएको छ? साइडवेज बस्न थालेको छ। पिएमएलआई पहिलो टार्गेट यो, आरएनएलआईको पहिलो टार्गेट यो, एसजेएलआइसीको पहिलो टार्गेट यो, एसएनएलआई पहिलो टार्गेट, एउटा टार्गेट मिट गरिसक्यो। एसआरएलआईले यो टार्गेट मिट गर्छ है त, बिस्तारै बिस्तारै है त। अनि अब यसपछि हामी म्यानुफ्याक्चरिङमा जाउँ। बिएनएल मुभिङ इएमएभन्दा मुनि छ, बिएनटी इएमएभन्दा मुनि नै छ, रेजिस्टेन्ट खाएको छ। जिसिआइएलले पनि रेजिस्टेन्ट खान थालेको छ।
एचडिएलले पनि रेजिस्टेन्स खाएर झरेको छ। म्यानुफ्याक्चरिङको माथि नै छ होइन। एनएलओ, ओएमपिएल पनि एक लट यो लटमा पुग्छ। आरएसएमएलमा आज सेलिङ आउन थालेको छ। सागरको यो लट पुग्छ है। अनि एसएआइएल पनि साइडवेज बस्न थाल्यो। सर्वोत्तम पनि लगभग लगभग साइडवेज बस्न थालेको छ। शिवम यो एरियामा साइडवेज बस्न थालेको छ। सोनाले रेजिस्टेन्स खाएको छ है। कतिसम्म आएर गयो? 420 आएर गएको रहेछ। एसवाई प्यानल सपोर्ट एरियामा छ है। ल ठिक छ। अनि त्यस पछाडि माइक्रो फाइनेन्समा एसिएल बिएसएलको पहिलो टार्गेट यो हेरौँ है। एएलबिएस यो साइडवेजमै छ। एएनएलबी साइडवेजमै छ। अभियान सपोर्ट एरियाबाट थोरै उठ्न थालेको छ। सिबिबिएल ठ्याक्कै सपोर्टमा आएर उठ्न थालेको छ। ठिक छ यो। अब यो एरिया र यो एरियामा साइडवेज बस्छ है। सिवाइसिएल साइडवेज बस्न थालेको छ, सपोर्टभन्दा मुनि नै छ। डिडिबिएल पनि यो एरिया र यो एरियाको बिचमा साइडवेज बस्न थालेछ है, बस्छ पनि होला सायद। अब डिएलबिएस यहाँनिर एउटा टार्गेट त मिट गर्यो, अब अर्को टार्गेट एफएमडिबिएल टार्गेट मिट गर्यो, साइडवेज बस्न थालेको छ। फरवार्ड टार्गेट मिट गरेको छ, यसले पनि साइडवेज बस्छ। जिबिएलबिएस साइडवेज बस्छ। जिआइएलबी साइडवेज बस्न थालेको छ, पहिलो टार्गेटमा जाँदैछ। जिएलबिएसएल यसको पहिलो टार्गेट यो है, साइडवेज बस्छ। जिएलबिएसएल, जिएमएफबिएस यो हेर्नुहोस्, यो टार्गेटलाई मिट गर्नलाई जान सक्छ है त, वेट गर्ने नआत्तिने है। एचएलबिएसएल साइडवेज बस्न थालेको छ तर फलिङै छ आज पनि है। अनि त्यस पछाडि आइएलबिएस साइडवेज बस्न थालेको छ। जेएसएलबिबी यो पनि साइडवेजमै छ। केएमसिडिबी सपोर्टभन्दा मुनि नै छ तर साइडवेजमा छ। एलएलबिएस सपोर्टभन्दा मुनि छ तर साइडवेज छ। मातृ सपोर्टभन्दा मुनि छ तर साइडवेज छ। माइक्रो फाइनेन्स सपोर्टभन्दा मुनि नै छ। एमएलबिबिएल सपोर्टभन्दा मुनि छ तर साइडवेज छ। एमएलबिएस सपोर्ट मुनि छ तर साइडवेज छ, पूर्ण रूपले एकुमुलेसन भइरहेछ। एमएसएलबी पनि त्यही छ है, सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइरहेको छ। नाडेप पनि सपोर्टभन्दा मुनि छ तर साइडवेजमै बसेको छ। एनआइसिएल बिएसएल सपोर्टभन्दा मुनि छ है। एनआइसिएल बिएसएल सपोर्टभन्दा मुनि छ तर साइडवेज बस्दैछ, एकुमुलेसन हुँदैछ। एनएमबिएमएफ पनि सपोर्टभन्दा मुनि छ, साइडवेज छ, एकुमुलेसन भइरहेको छ। एनएमएल बिबिएल सपोर्टभन्दा मुनि छ, साइडवेज छ, सपोर्टबाट पूर्ण रूपले उठ्न थालेको छ, एकुमुलेसन भइरहेको छ। एनयुबिएल पनि एकुमुलेसनको फेजमै छ अझै पनि। आरएसडिसी तपाईँको सपोर्टबाट थोरै उठेर गएको छ माथि है, हेरौँ कस्तो हुन्छ। एसएचएलबी पनि अझै सपोर्टभन्दा मुनि नै छ। एसकेबिबिएल पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एसएलबिबिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। समता पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ, सपोर्टभन्दा मुनि नै छ। एसएमबी सपोर्टभन्दा मुनि नै छ तर साइडवेज बसेको छ है। एसएमएफबिएस सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एसडब्लुबिबिएल सपोर्टभन्दा मुनि छ तर साइडवेज बसेर एकुमुलेसन भइरहेको छ यहाँनिर। स्वस्तिक सपोर्टभन्दा मुनि नै छ, ख्याल गर्नुहोला। एसडब्लुबिबिएल भइहाल्यो। एसडब्लुएमएफ पनि सपोर्ट एरियामा साइडवेज बसेको छ, सपोर्टभन्दा मुनि नै छ है। युएसएलबी आज चाहिँ उठेर गएको छ है र पहिलो टार्गेट मिट गर्यो, अब दोस्रो टार्गेट चाहिँ यहाँनिर है त। युएनएलबी सपोर्ट एरियाभन्दा मुनि नै छ है, युएनएलबी है। अनि युएसएलबी अझै पनि फलिङमै छ, साइडवेज बस्दैछ। भिएलबिएस तपाईँको सपोर्ट एरियामा साइडवेज एकुमुलेसन भइरहेको छ। विन लघुवित्त पनि पक्कै पनि आज अलिकति उठ्यो होला, विन लघुवित्तमा उठेको रहन्छ, अझै पनि सपोर्टभन्दा मुनि नै छ है त। यस पछाडि नन लाइफमा जाउँ। नन लाइफमा एचइआई सपोर्टभन्दा मुनि गएको छ तर बुलिस क्यान्डल भएको छ, सपोर्ट एरियाबाट उठेको छ। आइजिआई सपोर्ट एरियाबाट उठ्न थालेको छ, रेजिस्टेन्स खाएको छ। एनआइसिएल सपोर्ट एरियाबाट उठ्न थालेको छ, रेजिस्टेन्स खाएको छ। एनआइएल सपोर्ट एरियाबाट उठ्न थालेको छ, रेजिस्टेन्स खाएको छ। एनएलजी सपोर्ट एरियाबाट उठ्न थालेको छ तर अब यो पहिलो टार्गेट चाहिँ यहाँ है, त्यसपछिको टार्गेट हेर्न सकिन्छ। एनएमआइसी सपोर्ट एरियाबाट उठ्न थालेको छ है। एनएमआइसी प्रिन्ट पनि रेजिस्टेन्स खाएको छ है त। अनि आरबिसिएलले पनि रेजिस्टेन्स खाएको छ। सेलिगो पनि ठ्याक्कै सपोर्ट एरियाभन्दा मुनि। एसजिआइसी सपोर्ट एरियाभन्दा मुनि। एसआइसिएल सपोर्ट एरियाभन्दा मुनि। एसपिआइएल सपोर्ट एरियाभन्दा मुनि। युएआइएल सपोर्ट एरियाभन्दा मुनि नै छ। एउटा सपोर्टभन्दा माथि, अर्को सपोर्टभन्दा मुनि छ, ठिकै छ, अहिलेसम्म त्यस्तो नराम्रो छैन। यस पछाडि अदर्समा जाउँ। अदर्समा जाँदाखेरि हामीहरूले हेरौँ पहिला कुरा एचआरएल एनआरआइसी। एचआरएल आज बढेको छ होइन, 2%ले बढेको छ, 5%ले बढेको थियो, 2%ले बढेको छ। कति आएर बढ्यो यो? ए 667 आएर बढेको रहेछ, ठिकै छ है, साइडवेज बस्न सक्छ। झापा रेजिस्टेन्स खाएको छ। एमकेसिएल जाँदैछ, फर्किँदैछ माथि। एनआरआइसी पनि आज कति आएर 950 आएर फर्केको छ, साइडवेज बस्छ है यो पनि अझै पनि। एनआरएम कति आएर फर्क्यो हो? 400 आउँछ भनेको थिएँ, 491 आएर फर्केर गएको रहेछ। आज पनि 92 आएर फर्केर गएको रहेछ। यो एरियाबाट एकुमुलेसन भएर यो पनि माथि जान्छ। एनटिसी एकुमुलेसन फेजमै छ अझै पनि। एनडब्लुसिएल यो पनि एकुमुलेसनमै छ है। प्योर कतिमा आएर गयो? 441, 986सम्मको टार्गेट है। टिटिएलको टार्गेट पनि 986सम्मको टार्गेट है। अब मैले तपाईँहरूलाई योभन्दा पहिल्यैदेखि भनिरहेको छु, सपोर्ट एरिया, रेजिस्टेन्स एरिया केबाट बोलेको हुन्छु भन्ने कुरा होइन। यहाँ यो मुनि छ होइन, यो सपोर्ट एरिया, अनि रेजिस्टेन्स भनेको यसलाई कटाउनु पऱ्यो क्या। यसलाई कटाएर माथि माथि बस्यो भने एकदमै राम्रो, नत्र पनि यो बिचमा बस्यो भने मार्केट साइडवेज बस्न सक्छ। भोलि हेरौँ कस्तो किसिमको क्यान्डल बनाउँछ है त। ठिकै छ, अहिलेसम्मलाई राम्रो छ। र मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेल नगर्नु होला है त। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।